काकी पानी, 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 काकी पानी। काकी, काकी, ओजस्वी, काकी, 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 काकी। ओजस्वी, तँ कहाँ थियौ भने?
आमा, आमा, के भयो मेरी आमा तपाईँलाई? आमा, मलाई माफ गरिदिनुहोस् है, मेरो कारणले गर्दा तपाईँको आज यो अवस्था भयो।
ओजस्वी, मान्छेको जीवन हो, कहिलेकाहीँ आराम विराम त भइहाल्छ नि, अनि त्यसमा तेरो के दोष?
कुरा त्यस्तो होइन पूजा, आमाको औषधि सकिएको एक हप्ता भइसकेको थियो। डाक्टरले आमालाई जुनसुकै बेला पनि बेताले च्याप्न सक्छ, छिटोभन्दा छिटो औषधिको व्यवस्था गर्नु भनेको भनाइ थियो। तर मैले औषधि किन्ने पैसा कहीँ कतैबाट पनि जुटाउन सकिनँ पूजा, सकिनँ पूजा। मैले धिक्कार छ म जस्तो छोरीलाई, धिक्कार छ पूजा। आमा, आमा, आँखा खोल्नु न आमा।
यसरी रोएर केही हुँदैन ओजस्वी। अनि तेरो भाइ पनि काम गर्छ होइन? उसँग अलिअलि पैसा छ कि?
उसँग भए पनि एक पैसा दिँदैन पूजा। उसलाई गाँजा चुरोट रक्सी खाँदै ठिक हुन्छ। यत्रो यो काठमाडौँको सहरमा झन् मान्छेहरू स्वार्थी छन्, कसरी बाँच्ने होला?
त्यस्तो नभन्न, भगवान्ले एउटा न एउटा बाटो त देखाइहाल्नुहुन्छ नि। मसँग पनि आजकल एक पैसा छैन, नत्र तेरो काम चलाइदिन्थे।
दाइ, दाइ, घरबुढी दाइ, घरबुढी दाइ, घरबुढी दाइ पनि हुनुहुन्न। ए
कसको फोन आयो फेरि? हेलो,
हेलो, घरबुढी दाइ, कहाँ हुनुहुन्छ तपाईँ?
म कहाँ हुनु नि ओजस्वी, तिम्रै वरिपरि नै छु नि।
दाइ, तपाईँसँग तुरुन्तै भेटिहाल्नुपर्ने काम पर्यो। तपाईँ पहिला भन्नुहोस् न, कहाँ हुनुहुन्छ?
ओजस्वी, किन आत्तिएकी तिमी?
दाइ, म तपाईँलाई भेटेर सबै कुरा भन्छु। बरु तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ आउँछु।
ठिक छ, म यहाँ चोटो रेस्टुरेन्टमा छु, तिमी यहीँ आऊ।
हस् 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 दाइ, म आइहालेँ। हस्। पूजा, के गरेँ?
आमालाई यसो तातो पानी तताइदिई भनेर।
आमालाई अझै गाह्रो भएको हो र?
छैन नि, आमालाई त अहिले सास फेर्न धेरै सजिलो भएको छ नि।
पूजा, मेरो बाहिर काम छ, म एकछिन पुगेर आउँछु है। आमालाई चाहिँ हेर्दै नि फेरि।
त चिन्ता नगर न, त्यति त म गरिहाल्छु नि।
घरबेटी दाइलाई पैसा भनेको थिएँ, बा दिइ पो हाल्छन् कि। तिनले पैसा दिए भने म आमालाई औषध लिएर आइहाल्छु है।
ल ल, बरु छिट्टो आइज है।
पानी उम्लिसक्यो, आमा लड्दै।
हुन्छ।
दाइ दाइ दाइ, मलाई होटलसम्म पुर्याइदिनु न।
होटलसम्म लानलाई त मेरो खल्तीमा सुक्को छैन।
दाइ, मलाई अलिक हतार छ, त्यहाँ होटलमा मेरो घरबेटीले मलाई पर्खेर बसिराख्नु भएको छ।
ए, काठमाडौँका घरबेटी यति चलाख भएछन्, घरमा चाहिँ भाडामा राख्ने अनि होटलमा लगेर भाडै तिर्ने।
दाइ, यो कुरा पछि गरौँला न, मलाई अहिले त्यति सहयोग गरिदिनु न।
पहिला तिमी मसँग एक घन्टाको लागि मैले भनेको ठाउँमा हिँड, अनि त्यस पछाडि म तिमीलाई होटलमै लगेर छोडिदिन्छु।
फुक्क।
ओजस्वी आइपुग्यौ? ल भन, आज के कसरी सम्झ्यौ मलाई? अघि पछि चिया खान जाउँ भन्दाखेरि ठुस्किने मान्छे आज आफै, त्यो पनि सिधै होटेलमा।
कुरा त्यस्तो होइन दाइ, मलाई पैसाको अलिकति अप्ठ्यारो परेको थियो, त्यही भएर मात्रै हो।
बुझेँ मैले, बुझेँ। प्राय काठमाडौँमा भाडामा बस्ने केटीहरूको मर्म राम्रोसँग बुझेको छु मैले।
औषधि टाइममा खान नपाएर आमा जीवन र मृत्युको अवस्थामा हुनुहुन्छ। मलाई औषधि किन्नलाई 2-3 हजार मात्रै भयो नि दिनु न दाइ। म घर भाडा दिने बेलामा यो पैसा पनि रिटर्न गरिदिन्छु।
अब तिमीले घर भाडा पनि तिर्नु पर्दैन, कुरा बुझ्यौ? अहिले पनि औषधि किन्ने पैसा म दिन्छु, त्यो पनि तिमीले तिर्नु पर्दैन।
त्यस्तो नतिर्ने गरी मागेको होइन दाइ, 2-4 दिनलाई काम सारिदिनु मात्रै भनेको हो।
सारिदिन्छु म तिम्रो काम, तिमीले पनि मेरो काम सारिदिनु पर्यो नि त।
फुक्क, तपाईँलाई अलिकति पनि लाज छैन?
तँलाई चाहिँ पैसा राख्नै दिएको जस्तो गरी माग्न लाज लाग्दैन? केही पाउनलाई केही गुमाउनु पर्छ, यो संसारको नियम हो, बुझिस्?
तेरो नियम तैसँग राख, चाहिएको छैन मलाई तेरो पैसा।
नचाहिए जा।
भगवान, मेरो आमालाई बचाइदेऊ। मैले केही गर्न सकिनँ, अब तिम्रै हातमा छ। न आमालाई केही पो भइसक्यो कि?
खानु न, खानु पर्दैन, नखाएर हुन्छ?
पूजा, अहिले आमालाई कस्तो छ?
अहिले औषधि खान दिएको छु, पहिलाको भन्दा अलिक कम भएको छ।
औषधि कसले ल्याइदियो औषधि? त्यो घरबेटीको त्यत्रो हिम्मत, मेरो आमालाई औषधि किनिदिने?
दुःख पर्दा साथ दिए त के गल्ती गरे? यत्रो दिनसम्म तैँले गर्न नसकेको काम घरबेटी बाबुले गरिदिए, यसमा रिसाउनु पर्ने के छ त?
कुरा अर्कै छ आमा। म मेरो आमाको मुखमा इमान्दारको कमाइ परेको मात्र हेर्न चाहन्छु।
मर्नुभन्दा बौलाउनु निको भन्छन् छोरी। जेसुकै होस्, उसले ल्याएको औषधिले मेरो होस आयो। मलाई त नयाँ जीवन पाएको महसुस भएको छ। नयाँ जीवन दिने मान्छेलाई त भगवानै मान्छु म त।
सारा प्राणीको सृष्टि भगवानले गर्छन् अनि त्यही प्राणीको बलि खान्छन्। भन्नुहोस् आमा, त्यो भगवान हो कि राक्षस हो?
भगवानले बलि खान्छन् भन्ने कसले देखेको छ र छोरी? छोरी, यो त मासु खानेहरूले बनाएको नियम हो। मासु खानेहरूले बनाएको नियममा किन भगवानलाई गाली गर्नु?
आफ्नै सन्तानको रगत चुस्न खोज्नेलाई भगवान मान्नुभयो, खुसी लाग्यो।
तँ यो के भन्दैछस्? मैले औषधि खाएर बाँचेकोमा तँलाई दुःख लागेको त होइन? नत्र आफ्नै आमा बचाउनेसँग यत्रो किन रिस?
औषधि खाएर बाँचेकोमा तँलाई दुःख लागेको त होइन? नत्र आफ्नै आमा बचाउनेसँग यत्रो किन रिस?
हे भगवान, यो संसारमा मर्नुभन्दा बाँच्न कठिन हुँदो रहेछ। यो कठिन यात्रा गर्नुभन्दा मर्न चाहन्छु म। मेरो यात्रालाई यही पूर्ण विराम लगाइदियो भगवान, यही पूर्ण विराम लगाइदियो।
ए के गरेर लाउनु भयो तपाईँले?
मर्न लाग्यो कि?
मर्नुभन्दा अगाडि तपाईँको आमालाई सम्झिनुहोस्। तपाईँलाई जन्माउँदाखेरि तपाईँको आमालाई कति पीडा भएको थियो।
तपाईँले ठिक भन्नुभयो। म त्यही आमालाई सम्झेर नै मर्न लागेकी हुँ। म जन्मिँदा त आमालाई पीडा भयो भयो, म हुर्किसक्दा पनि पीडा घट्नुको साटो झन् झन् बढ्छ भने म बाँच्नुको के अर्थ?
भगवानको मन्दिरमा आजसम्म मैले जीवनको भिख माग्न मात्र आएको देखेको थिएँ, तर आज मृत्यु माग्न आउने मान्छे मैले पहिलो पटक देख्दैछु। जे होस्, तपाईँको नाम चाहिँ के हो?
भन्दिन।
दाइ, मलाई केक प्याक गर्नुहोस्। हजुर, कति दाइ त्यसको? दाइ, अघि त्यहाँ मन्दिरमा एउटी केटी साह्रै दुःख पुकारेर चाहिँ बिलाउन गएर रुँदै थिइन्। यतै कतैको हुनुपर्छ। के भएछ उसलाई?
खै यतैको हो कि? अनि नाम चाहिँ के रहेछ नि नानीको?
नाम त भन्दिनँ।
अनि नाम नभन्ने मान्छे अनि किन सोधिरहेको?
ओसान पो हो त, पैसा त म सानै व्यवस्था गरिहाल्छु नि। त्यसले पैसा नदिएर के भयो? एउटा न एउटा उपाय लाएर पैसा ल्याइहालेँ, लागिन्छ अब।
आमाले जन्माउँदा कति पीडा हुन्छ।
छोरी, के भयो तिमीलाई? किन यति धेरै दुखी भएर बसेकी?
म दुखी भएकी छैन आमा,
किन यसरी एकोहोरो भएर बसेकी त?
यत्तिकै टाउको दुखेको छ त्यसैले।
टाउको होइन, मन दुखेको छ भन न। मलाई थाहा छ मसँग मेरो छोरी रिसाएको छ भनेर।
आफ्नै आमा भनेको सृष्टिकर्ता हो, मेरो जन्मदाता हो। म आफ्नै जन्मदातासँग पनि रिसाउँछु होला त?
तिमी कति बुझ्ने छेउ है ओजस्वी। छोरी, म तिम्रो आमा भएकोमा गर्व गर्छु। छोरी पनि छोराभन्दा महान हुन्छ भन्ने कुराको उदाहरण हो तिमी। छोरी, मलाई त साह्रै भोक लाग्यो, सकि नसकी खाना पकाउँ भनेको तरकारी नै रहेनछ। छोरी, के सोचेको?
केही पनि होइन आमा, म तरकारी लिएर आउँछु है।
ल जाऊ, छिट्टो आऊ है।
हस्। यहाँ राखेको खुत्रुके कसले लगेछ? पूजा, ए पूजा,
हजुर।
यहाँ मैले खुत्रुके राखेको थिएँ, भाइले लगे क्या हो? तँलाई केही थाहा छ?
खै हिजो त मेरो आफ्नै खुद्रीबाट पैसा निकालेको भनेर घुम्न गएको थियो, मलाई त थाहा भएन।
हे दैव, मलाई यो भाइले केही गरी पनि सुख नदिने भयो। अब मैले के गर्ने होला? मैले कहाँबाट पैसा ल्याउने? ओइ, मैले त दराजमा राखेको खुत्रुके लगिस्?
हो लगी, तँलाई के मतलब?
मलाई के मतलब रे? मैले रात दिन नभनी अर्काको भारी बोकेर कमाएको पैसा अप्ठ्यारो पर्दा काम लाग्छ कि भनेर जम्मा गरेर राखेकी थिएँ, त भने झिकेर उडाइदिने।
हो तेरो पैसा उडाए, आकाशमा उडाइदे, त पनि उडिहाल। न उडेको पैसा भेटिहाल्छस् कि?
तँलाई अलिकति पनि लाज छैन भाइ, पैसा नभएर आमाको उपचार गर्न सकेकी छैन, त भने पैसा सकेर अझ मजाक गर्छस्?
त चाहिँ मसँग मजाक नगर है, अहिले फेरि बबाल गरिदिन्छु नि।
कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे।
ओजस्वी, तँ धेरै चिन्ता नगर, जे हुन्छ राम्रैकै लागि हुन्छ भन्छन्।
खै के राम्रो होला र पूजा, अबदेखि म कसैलाई केही पनि भन्दिनँ। भन्दा भन्दा म आफै थाकिसकेँ।
मैदानमा खेल खेल्न निस्केको खेलाडी खेल नसकेसम्म थाक्नु हुँदैन। जिन्दगी पनि एउटा खेल हो, अनि तँ त्यो खेलको खेलाडी।
म तरकारी लिएर आउँछु ल।
तँसँग पैसा छैन होला, मसँग 100 रुपियाँ छ, लैजा न त।
पर्दैन पूजा, तँलाई पनि कसले पो दिन्छ र। मैले त्यहाँ चिनेको पसल छ, त्यहीँबाट उधारो लिएर आउँछु। हजुर, यो जग दिनुहोस् न। आज मसँग पैसा छैन, यसको पैसा खातामा लेख्नुहोस् न है।
आज पनि खातामै लेख्ने, लेख्दा लेख्दा खातै भरिसक्यो, लेख्ने ठाउँै छैन।
त्यस्तो नभन्नुहोस् न साउजी, अलिअलि पैसा थियो, त्यो पनि भाइले खुत्रुकी फुटाएर लगेछ।
कहिले काम गरेको ठाउँमा पैसा दिएन, कहिले काम भएन। हुँदा हुँदा आज खुत्रुकी पनि भाली चोरेर लग्यो। तिम्रो बाणा पनि कति हो कति।
बहाना होइन दाइ, घरमा पनि आमा बिरामी हुनुहुन्छ, उहाँलाई खुवाउने औषधि पनि छैन। भोलिबाट त म काममा पनि जान्छु, अनि हजुरको पैसा सबै दिन्छु नि।
ल ल भइगयो, लैजाऊ, आइन्दा यस्तो नहोस् नि।
सरी है।
छोरी, मलाई त साह्रै भोक लाग्यो। सकि नसकी खाना पकाउँ भनेको तरकारी नै रहेनछ।
के भयो, किन नबोल्नु भएको? म कान समाएर उठबस गरिदिउँ?
आज पनि खातामै लेख्ने, लेख्दा लेख्दा खातै भरिसक्यो, लेख्ने ठाउँै छैन। कहिले काम गरेको ठाउँमा पैसा दिएन, कहिले काम भएन। हुँदा हुँदा आज खुत्रुकी पनि भाली चोरेर लग्यो।
ल, किन रोइरहनु भएको? नरुनु न भनेको। अहिले वरिपरि मान्छेले देख्यो भने के भन्छन्? कस्तो रुन्ची हुनुहुँदो रहेछ क्या तपाईँ त। जहाँ एक छाक तरकारी पोखिँदा पनि यसो रुनुपर्छ त। नरुनु न प्लिज, म किनिदिइहाल्छु नि।
यो सहरका मान्छेहरू स्वार्थी होलान्, बेइमानी होलान्। यो स्वार्थी र बेइमानीको भिडमा इमानको कमाइ खाएर बाँच्ने मान्छे हो म। कसैले किनिदिएको खानुभन्दा भोकै बस्छु म।
अनि मैले पोखाइदिएँ नि त, गल्ती गरेँ नि मैले।
पश्चाताप गर्नुहोस्।
सुन्न छैन मलाई कसैको कुरा।
के भन्यो तिमीले?
यत्रो लाठे भएर यस्तो कुरा गर्न सुहाउँदैन।
तपाईँ को हो मेरो मसँग ठुला कुरा गर्ने?
हेर भाइ, मलाई तिम्रो माया लाएर होइन, तिम्रो दिदी ओजस्वी र आमाको माया लाएर तिमीलाई सम्झाउन खोजेको हो।
तिनीहरूको मायालाई तिनीहरूलाई गएर भने भइगयो नि, मलाई के ल्याङ ल्याङ गरिरहेको? न बाउपट्टिको न आमापट्टिको सम्झाउन भइखाँदो।
जति सम्झाए पनि नहुने भयो, साह्रै दुःख पाउने भयो।
मर्न लाग्यो कि।
मर्नुभन्दा अगाडि तपाईँको आमालाई सम्झिनुहोस्। तपाईँलाई जन्माउँदाखेरि तपाईँको आमालाई कति पीडा भएको थियो।
म त्यही आमालाई सम्झेर मर्न लागेँ कि। यो स्वार्थी र बेइमानीको भिडमा इमानको कमाइ खाएर बाँच्ने मान्छे हो। कसैले किनिदिएको खानुभन्दा भोकै बस्छु म।
अनि मैले पोखाइदिएँ नि त, गल्ती गरेँ नि मैले।
पश्चाताप गर्नुहोस्।
राम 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 भाइ, तिमीले यो के गरेको?
म जे गरौँ जसो गरौँ तपाईँलाई के बाल?
घरमा आमा यस्तो बिरामी हुनुहुन्छ, आमाको ख्याल गर्नुपर्ने ठाउँमा तिमीले यस्तो गरेर हिँड्न सुहाउँछ?
मैले के गर्दा सुहाउँछ के गर्दा सुहाउँदैन तपाईँले सिकाइराख्नु पर्छ।
तिम्रो यस्तो हालत ओजस्वीले देखी भने ओजस्वीलाई के बित्छ? एकचोटि सोचेको छौ भाइ तिमीले?
त्यसलाई जेसुकै बितोस्, मलाई बाल कति गनगन गर्छौ यार। मैले मेरो पैसाले खाएको छु, तिम्रो पैसाले खाइदिएको छु। मलाई सिकाउनु पर्दैन कसैले।
बिचरी ओजस्वी, भाइको ताल यस्तो छ, धन्न आफ्नो कमाइले भाइ र आमालाई पालेकी छे।
के हो मैया, अस्ति त होटलमा जान्छु भनेर नापिएर गएकी थियौ, काम पुरा गरेपछि बिच बाटोमै छोड्यो कि क्या हो?
दाई, तपाईँले म माथि जतिखेर पनि किन गलत नजर लगाउनुहुन्छ? तपाईँको घरमा दिदीबहिनी छैनन्?
थिए नि, सबै पहिला गए।
वाइयात, इज्जत भन्ने कुरा पनि हुन्छ नि।
तँ जस्तो सडकमा जवानीको पसल थापेर ग्राहक कुर्नेले इज्जतको कुरा गर्ने?
मुख सम्हालेर बोल्नुहोस्, नत्र राम्रो हुँदैन नि।
तँ जस्तोले राम्रो गर्न के नै जानेकी छस् र? अरूसँग रात बिताएर एक गाँस खानेले मलाई सिकाउनु पर्दैन।
सम्हाल आफूले आफूलाई। नआत्ती ओजस्वी,
नआत्तिनुहोस् तपाईँ, केही पनि भएको छैन, डराउनु पर्दैन, डराउनु पर्दैन, केही भएको छैन, कुल हुनुहोस् त। लामो सास लिनुहोस्, नआत्तिकन बिस्तारै।
मलाई यहाँ कस्तो ल्यायो डाक्टर?
तपाईँलाई एकजना केटा मान्छेले ल्याउनु भएको थियो।
हामी अहिले जाँदा हुन्छ?
हुन्छ, मैले औषधि लेखिदिएको छु, लिएर जानु होला। त्यस्तो डराउनु पर्ने केही पनि छैन, केही समस्या पऱ्यो भने फेरि आउँदा नि हुन्छ।
अनि हस्पिटलको बिल?
तपाईँलाई ल्याउनु भएको मान्छेले पैसा सबै पे गरिसक्नुभयो।
मलाई ल्याएको मान्छे?
हजुर। ल बिस्तारै जानु होला।
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे।
केटा हौ, एक सरको दुनियाँ अर्को। ला तँ पनि त।
दुनियाँ अर्कै त हुने भइगयो नि, भोलिदेखि मालिकिने पैसा छैन।
हो त केटा हो, अब के गर्ने?
त्यसो भए भोलिदेखि नखाने। केटा हो के भनेको, मान नखाइ त कहाँ बस्न सकिन्छ? केही न केही त व्यवस्था गर्नु पर्यो नि। अब
यस्तै व्यवस्था गर्नुपर्छ भने नि आमा र दिदीको लागि सोचिदिए कस्तो हुन्थ्यो?
यहाँ आफ्नो व्यवस्था आफै गर्नुपर्छ, अर्काको आश गर्ने होइन।
त्यसो भए त पनि आफ्नो व्यवस्था आफै किन गर्दैनस् त?
यहाँ मेरो व्यवस्था मैले नगरे के तैँले गरेछस् त?
पूजा, यस्तो फोहोरलाई नचला, यस्तो फोहोरलाई चलायो भने आफै फोहोर हुन्छ।
ओए, तैँले कसलाई फोहोर भनिस्? मलाई फोहोर भनिदिइरहेछ।
भाइलाई कतिन्जेल सहन्छेस् ओजस्वी?
नसहेर पनि के गर्नु पूजा?
सुधार केन्द्रमा लान पाए अलि सुध्रिन्थ्यो कि।
भो, पहिला पनि मैले त्यसलाई कति पटक सुधार केन्द्र हाले, तर अह भागेर आइहाल्छ। साँच्चै पूजा, म हस्पिटलमा छु भनेर तैँले कसरी थाहा पाइस्?
काकीले ओजस्वी किन ढिला गरी नानी, एकचोटि फोन लगा त भन्नुभएको थियो। अनि तँलाई फोन लगाएको त डाक्टरले पो उठाउनु भयो, अनि त्यही भएर आएकी नि।
पूजा, आमा के गर्दै हुनुहुन्छ? आमाले के खानुभयो? औषधि छ कि छैन?
हिजो त खाना खुवाएर औषध दिएर आएको थिएँ म।
के भएको उहाँलाई?
हेर्नुहोस् न, हिजो उसलाई एउटा केटाले हेलमेटले हान्दैछ।
को रहेछ त्यो मान्छे? त्यसलाई पुलिसकोमा लानु पर्थ्यो नि, यत्तिकै छोडेर कहाँ हुन्छ? अनि कस्तो छ अहिले तिमीलाई?
ठिकै छ अहिले त।
अनि त्यो मान्छेलाई चिन्छौ त तिमी?
नाम त थाहा छैन, देखे भने चाहिँ चिन्छु।
आफ्नो केयर गर्नु होला।
त्यसलाई कहीँ भेट्नुभयो भने फोटो खिचेर राख्नुहोला, त्यसलाई त्यत्तिकै छाड्नु हुँदैन।
हुन्छ पूजा, जाउँ।
कुन चाहिँ पापी होला त्यो मेरो सोझी छोरीलाई यस्तो गर्ने?
सायद आमा, त्यो मान्छेले एउटा नारीको कोमलता र मायालाई नबुझेको हुनुपर्छ।
कस्तो मान्छे होला है त्यो, अलिकति पनि दया नभएको।
यसलाई भेट्न पाए त मैले जानेको थिएँ।
भो काकी, अब पिर नगर्नु।
आमा, तपाईँले खाना खानुभयो कि भएन? ला, औषधि पनि छ कि छैन? केही व्यवस्था हुन्छ कि म गएर आउँछु है।
कहाँ जाने कुरा गरे कि? कस्तो कुरा गरे कि तैँले? यस्तो अवस्थामा पनि कहाँ जाने भने कि? काकीको औषधिको लागि त्यहाँ मेरो एउटा साथी छ, म उसँग कुरा गर्छु। तँ चाहिँ कहीँ जाने कुरा नगर्ने फेरि।
हामी आमा छोरीको कारणले हुँदा हुँदा तैँले पनि दुःख पाइस् पूजा।
तपाईँहरूलाई गरेको दुःख कहिले पनि दुःख हुँदैन काकी।
पूजा, कति दिन यसरी चल्छ?
जति दिन चल्छ चल्छ, तँ यस्तो अवस्थामा बाहिर जाने कुरा नगर त, मैले भनिदिएकी छु। ओजस्वी, तँ आराम गर्दै गर, म भान्सामा गएर केही बनाएर ल्याउँछु है।
आमा, आफूसँग नहुँदा पनि अर्कालाई सहयोग गर्ने, कहिले पनि पछि नहट्ने। अहिलेको जमानामा यस्तो मान्छे पाउनु हाम्रो लागि अहोभाग्य हो। हो नि, यस्तो मान्छे पाउन त आजभोलिको जमानामा पनि कहाँ सजिलो छ र।
सजिलो छैन नि दाइ, तपाईँले भन्नुभएको जस्तै राम्री शोभाशिनी घर गरेर खाने कुल घरानकी केटी भेटिनु पर्यो नि। खालि बेगर बेगर भन्नु मात्रै हुन्छ।
संसारमा कस्ता कस्ता कुरा त भेटिन्छन्, तैँले खोज्न पर्यो नि। तैँले भने जस्तो केटी त पाइहाल्छ नि।
खोजिराख्नु पर्दैन दाइ, समय आएपछि आफै भेटिन्छ। भनिन्छ नि, भाग्यमा लेखेको कुरा टारेर टर्दैन।
भाग्यमा छ भनेर सुतेर हुन्छ र? मलाई चाहिँ बुहारी चाहियो, म चाहिँ अब बुहारी खोज्नुतिर लागेँ। फेरि नाइतिर भन्न पाउँदैन नि।
हुन्छ दाइ हुन्छ, म नाइ चाहिँ भन्दिनँ, तर हुँदैन चाहिँ भन्छु है दाइ।
कस्तो खालको केटो रहेछ यो।
कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे।
त्यो हस्पिटलमा सबै बिल तिर्ने मान्छे को हुन सक्छ?
होइन हौ केटा, आज तरकारी नै मिठो भएन छ।
अब मिठो खानलाई त भाउजू ल्याउनु पर्यो नि दाइ। आफू चाहिँ उहाँ भ्याइ नभ्याइ तरकारी पनि पकाउनु छ, अफिस पनि जानु छ, अनि तपाईँलाई त तरकारी चाहिँ मिठो चाहियो नि, भाउजू ल्याउनु पऱ्यो।
भाउजूको कुरा छोड न भाइ, कमसेकम बुहारीले पनि त मिठो पकाउँछ होला नि।
अब बुहारीले पनि मिठो चाहिँ पकाउँछ होला है दाइ, तर भाउजू ल्याउनु भयो भने चाहिँ अझै मिठो हुन्छ कि भनेर नि है।
ल ल
ल दाइ, म अफिस जान्छु, ढिलो भयो। यो विषयमा चाहिँ सिरियसली सोच्नु पऱ्यो दाइ। तरकारी मिठो खानु मन छ कि छैन?
मन छ,
हो, भाउजू ल्याउनु पऱ्यो त्यसो है।
खै अब सोध्नै पर्छ अब।
सोच्ने होइन, ल्याउनु पऱ्यो दाइ। म गएँ ढिलोमा है त।
ल ल ल।
आँखा छैन? गाडी चढेपछि त बाइकलाई कमिला जत्रो देख्नुहुन्छ क्या हो, झन्डै ठोकिएन।
होइन नि दाइ, सरी, मैले साँच्चै देखिनँ। I am so sorry.
होइन, बाटोमा मान्छे बाइक नदेख्नेले किन गाडी कुदाउनु?
त्यस्तो होइन दाइ, हेर्नु न, मेरो ध्यानै भड्किएछ।
ध्यान भड्कियो रे, विचार गर्नुहोस् है। यसरी नै ध्यान भड्कियो भने फेरि आत्मा पनि भड्केला नि।
सेट, मेरो ध्यान पनि कता कता पुगेको होला। अरे यो केटी यहाँ बोलाएर लिफ्ट दिनु पर्ला जस्तो छ। आफ्नो नाम त नभन्नेले मेरो गाडीमा के चढ्थे। होस् भयो, बरु म मेरो गाडी पार्क गरेर उसलाई भेट्न जान्छु। कता जान लाग्नु भएको?
गन्तव्य नै देखेको छैन, कहाँ जान लागेको भन्ने।
कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर।
कस्तो कुरा गर्नुभएको तपाईँले? गन्तव्य नदेखे पनि मेरो गन्तव्य यो हो भनेर त पक्कै पनि सोच्नु भएको होला नि।
सबैले सोचेको गन्तव्य कहाँ भेटिन्छ?
धैर्य गर्न सक्नुपर्छ, अवश्य भेटिन्छ। एनिवे, गन्तव्य जहाँसम्मको भए पनि आधी बाटोसम्म चाहिँ सँगै जाउँ न है।
मलाई एक्लै हिँड्ने बानी परिसकेको छ। मलाई आधी बाटोसम्म साथी चाहिँदैन।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए।
तपाईँलाई साथी नचाहिए पनि मलाई चाहिँ साथीसँग हिँड्दा रमाइलो लाग्छ।
तपाईँ अरू नै साथीसँग हिँड्नुहोस्, मेरो एकछिन काम छ, म जान्छु।
अब तेरो यो बाइकमा चढ्ने भाग्य नै छैन जस्तो छ।
मनमा आँट र शरीरमा तागत छौन्जेल मेरो भाग्यमा होस् या नहोस् म संघर्ष गर्छु, तर
कसैसँग पनि हात थाप्दिनँ।
तिमीले नथामे पनि म थाम्छु तिम्रो हात। आऊ बस बाइक।
स्वार्थले भरिएको हात मलाई चाहिँदैन।
फुर्ती गरिदिरहेছি, स्वार्थ बिनाको के चल्छ यो संसारमा?
ए विकास भाइ सुन न, काम भइरहेछ नि। अनि यहाँ सुन, दुई चारजना नयाँ मान्छे पनि राख्नुपर्ने छ होइन, त्यसको लागि पनि तयारी गर न।
सर नमस्ते।
विकास भाइ एकैछिन है। ए आउनुभयो? अनि बहिनीलाई कस्तो काम चाहियो हो?
यहाँ बिहान खायो बेलुका के खाने भन्ने अवस्था भइसक्यो सर। मेरो चरित्रमा दाग नलाग्ने जस्तो सुकै काम भए पनि म गर्छु।
यहाँ हाम्रोमा त घरको काम मात्रै हुन्छ।
घरको काम भन्नाले?
घर बनाउने, घरमा रङ लगाउने, सफा गर्ने काम मात्र हुन्छ। तिमीलाई त्यस्तो काम हुन्छ?
आउँदैन भन्दा काममा नराख्ने पो हो कि, नआए पनि आउँछ भन्छु।
बहिनी के भयो, किन नबोलेको?
आउँछ सर आउँछ, मलाई काम गर्न आउँछ।
ल भोलि बिहानदेखि आऊ, तिमीसँग जाने दाइ दिदी पनि हुनुहुन्छ, उहाँहरूसँगै जाऊ।
हुन्छ सर हुन्छ। अनि पैसा चाहिँ कति हुन्छ?
अहिले म दिनको 800 दिन्छु, पछि यसो काम हेरेर बढाउँला नि।
हुन्छ सर हुन्छ, म भोलि नैदेखि काममा आउँछु। हस् म अहिले जान्छु है।
हस् आउनुहोस् न। हेलो विकास भाइ, यहाँ सुन न, अर्को एकजनालाई पनि काममा राख्नुपर्ने भयो के?
काकी मोबाइलमा के हेर्दै हुनुहुन्छ?
के गर्नु नानी, दिन बिताउनै गाह्रो। मेरो साथी भनेको नि यही एउटा मोबाइल छ।
बिरामी हुनुहुन्छ, धेरै मोबाइल हेर्नु हुँदैन के, आँखा दुख्छ, टाउको दुख्छ। अनि ओजस्वी खै त?
खै त्यहाँ एक ठाउँमा कामको लागि भनेर बोलाएको थियो अरे, त्यहीँ गएकी छे।
काकी तपाईँ बस्दै गर्नुहोस् है, म चिया बनाएर लिएर आउँछु।
तँलाई पनि कति दुःख दियौँ है हामीले।
के दुःख हुनु काकी, तपाईँ पनि मेरो आमा जस्तै त हो नि। भाइराजा चाहिँ कता होइसिन्छ नि?
खै कहाँ गयो, त्यसको के ठेगान छ र?
आमा।
ए आइस,
के गर्दै हुनुहुन्छ?
पानी तताएर आएको नानी।
मैले काम पाएँ नि आमा।
ए हो र?
अबदेखि पानी पकाएर भोक मेट्नु पर्दैन आमा।
ओइ तैँले त काम पाइस्, अनि भाइको काम किन बिगारिस्?
फेरि तेरो के काम छ र मैले तेरो काम बिगारेँ?
मेरो केटाले चोरेर ल्याएको पैसा तैँले किन खोजिस् भन् त?
आमा, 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 उठ्नु न, तपाईँको औषधि खाने बेला भयो।
कामबाट थाकेर आएकी होलिस्, मेरो लागि कति दुःख गर्छस् छोरी त, एकछिन त आराम गर्न।
आमा, तपाईँको लागि गरेको यो दुःख मेरो लागि केही पनि होइन। तपाईँलाई हेरचाह गर्दा मलाई के दुःख भएको छ र?
छोरी, म कति भाग्यमानी रहेछु, तिमी जस्तो छोरी पाएकी छु।
भाग्यमानी तपाईँ होइन आमा, म छु। किनकि हाम्रो त्यस्तो परिवार, राम्रो आर्थिक स्थिति हुँदाहुँदै पनि तपाईँले मलाई रोज्नुभयो, आज सक्षम पनि बनाउनु भयो। अनि त्यो सबै कुरा मैले कसरी बिर्सिन सक्छु?
सबै समयको खेल हो छोरी, बितेको पललाई अब नसम्झ, सम्झेर केही फाइदा छैन। अब भविष्य सम्झेर होइन छोरी, वर्तमानलाई हेरेर चल्नुपर्छ। आज मेरो साथमा मलाई माया गर्ने मेरो प्यारी छोरी छिन् र पो म छु त, नत्र।
हो आमा, यहाँभन्दा धेरै नबोल्नु। डाक्टरले मेरी आमालाई धेरै नबोल्नु भन्नुभएको छ।
ल ल भयो, म बोल्दिनँ। अनि आज तिम्रो काम कस्तो भयो छोरी?
राम्रो भयो आमा, अब कुर्सीमा बसेर काम गर्नुपर्छ, के गाह्रो हुन्छ र?
म उठ्दा तिमी गइसकेकी रहेछौ, अनि तिमीले के खाएर गयो त छोरी?
खाजा बनाएर खाएँ आमा, अनि आएर तपाईँलाई हेरेको, तपाईँ त सुतिराख्नु भएको रहेछ, उठाउनै मन लागेन अनि गएँ।
कति बाठी मेरो छोरी।
होला, ल आराम गर्नु, औषधि पनि खाइयो। तपाईँ सुत्नु त आमा, तपाईँलाई म उठेर काहीँ कतै पनि जाने होइन, यही सुतिराख्ने आमा।
जान्न, कहाँ जानु?
कस्तो ज्याद्री मान्छे रहेछ, बोल्न पनि गाह्रो मान्ने, तर अरू बेला त राम्रैसँग बोल्थ्यो। सायद आज उसको मुड खराब थियो होला। केही छैन, कुनै दिन मैले गरेको सहयोग सम्झेर धन्यवाद त पक्कै दिन्छन् होला।
ओजस्वी सुन्न, अस्ति हामी हस्पिटलबाट आउँदाखेरि भेटेको केटा थियो नि, मैले हिजो पनि भेटेको थिएँ।
ए अनि धुपबत्ती गरेर आरती उतारिनुहोस् त।
होइन, के भन्छ यो केटी?
उहाँलाई भेट्न त्यस्तो अनौठो कुरा चाहिँ के छ र पूजा? जहिले पनि मेरो अगाडि पछाडि आइराख्नुहुन्छ, आज पनि मेरो पछि पछि आइबक्सिनु भएको थियो।
अनि तैँले कुरा गरिनस् त?
किन कुरा गर्नु मैले त्योसँग? न मेरो बाउपट्टिको न आमापट्टिको। अझ मलाई त किन नबोल्नु भएको पो भन्दै थियो।
ओजस्वी, तैँले यो के भनेको जसले तँलाई नयाँ जीवन दियो?
नयाँ जीवन
हो, नयाँ जीवन।
होइन, उहाँले चाहिँ मलाई कसरी नयाँ जीवन दिनुभयो? तँ यो के भन्दैछस् पूजा?
त बेहोस अवस्थामा लडिरहँदा तँलाई हस्पिटल पुर्याउने र तेरो उपचार खर्च सबै उहाँले नै गर्नुभएको थियो।
तँलाई यो सबै कुरा थाहा रहेछ त पूजा, किन तैँले मलाई भनिनस्?
तँलाई भन्छु भनेको थिएँ, बिर्सेछु।
र भाइ, तिमीले खाना नपाउँदाखेरि मैले पैसा दिएको थिएँ र अहिले पनि दिँदै आइरहेको छु। त्यो पैसा मैले त्यत्तिकै त दिइनँ होला, मेरो पनि त्यसमा केही स्वार्थ होला। अब पनि मैले तिमीलाई पैसा दिनुपर्छ भने तिमीले मेरो एउटा शर्त मान्नुपर्छ।
दाइ के शर्त मान्नु पर्यो? म तपाईँको लागि ज्यान दिन तयार छु।
ल ठिक छ, अब त्यो काम चाहिँ एकदम राम्रोसँगले गर्नुपर्छ।
बिरामी मान्छे कति कोठा मात्रै बसिराख्नुहुन्छ, माथि छतमा जानु, घाम ताप्नु, स्वच्छ हावा आछ, माइन्ड फ्रेस हुन्छ। के गर्नु, छोरी राक्षसनी जस्तो भए पनि आमाको अनुहार हेऱ्यो भने माया लाग्छ।
खै बाबु, मेरो छोरी त त्यस्तै खालकी त होइन।
मलाई नि थाहा छ तपाईँकी छोरी त्यस्ती खालकी होइन, तर के गर्नु, बेला बेला महाकालीको रूप धारण गर्छ र पो मलाई रिस उठ्या त। अनि देख्दिनँ त कता गइस्यो उहाँ?
अफिसमा जागिर खान थालेकी छे, अहिले त अफिस गएकी छे। काम नगरे भएन, तपाईँको भाडा पनि दिन पाएको छैन।
तपाईँ आफै भन्नुहोस् त, मैले भाडाको लागि तपाईँसँग कहिले किचकिच गरेको छु? तपाईँको छोरीको पारा देखेर मलाई रिस उठ्या हो के?
त्यो त्यस्तै छ बाबु, के गर्नु त?
तपाईँ बुढी आमाको अनुहार हेरेर मात्रै मैले यो घरमा बस्न दिएको। तपाईँको छोरी मात्रै यो घरमा भाडामा बसेको भए म उहिले निकालिदिन्थेँ।
धन्न घरबेटी चाहिँ हामीले पाएकै हो।
अस्ति त मेरो वरपर नै नपर भनेर रिसाएर गएकी मान्छे अहिले त मेरै नजिक नजिक आउँदैछ। पक्कै पनि मलाई सरी भन्न आएकी हुनुपर्छ।
तपाईँले आफूले आफूलाई के सोच्नुहुन्छ?
किन, के भएर?
तपाईँलाई थाहा थिएन जस्तो छ म कसैको पनि पैसा त्यसै लिन्न भनेर। त्यो हस्पिटलको कुरा किन मलाई भन्नु भएन? मसँग किन लुकाउनु भयो?
सहयोग गरेको कुरा पनि भनिरहनु पर्छ र यो अभिको पनि देखाएर सहयोग गर्ने बानी छैन। भन्छन् नि, दाहिने हातले दिएको देब्रे हातले पनि थाहा नपाओस् भनेर।
मलाई अरू कुरा थाहा छैन। तपाईँले हस्पिटलमा कति पैसा तिर्नु भएको थियो सबै भन्नुहोस्, म तपाईँको त्यो पैसा दिन्छु।
होइन, तपाईँले यो कस्तो कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई मैले ऋण दिएको हो र तपाईँले फिर्ता गरेर आउनुभएको? यो त मैले एउटा मानवताको हिसाबले मेरो आफ्नो कर्तव्य मात्र पुरा गरेको।
तपाईँले त तपाईँको कर्तव्य पुरा गर्नुभयो, अब मलाई मेरो कर्तव्य पुरा गर्न दिनुहोस् प्लिज। तर तपाईँले नाइ भन्न पाउनुहुन्न।
तपाईँ अलि जिद्दी स्वभावको हुनुहुँदो रहेछ। ठिकै छ, यदि तपाईँले मेरो पैसा फिर्ता नै गर्नुहुन्छ भने पनि गर्नुहोस्, केही छैन, हतार गर्नु पर्दैन, बिस्तारै दिनुभए नि हुन्छ।
हुन्छ, ढिलो चाँडो तपाईँको पैसा आउँछ।
ओइ नानी ओइ,
हजुर घरबेट दाइ, घर भाडा माग्न आउनु भयो होला, मसँग पैसा छैन।
घर भाडा माग्नलाई होइन क्या, त्यो ओजस्वी छ नि ओजस्वी, त्यसकी आमाले मेरो छोरी त अफिसमा काम गर्छु भन्थिन्, के काम गर्दै रहेछ त्यो, के तँलाई थाहा छ?
कहाँ अफिस मात्रै हुनु घरबेट दाइ, त्यो अफिसको त म्यानेजर पनि हो रे। टक्क अगाडि कम्प्युटर, अझ झन् घुम्ने कुर्सीमा सर घुमेर फ्यानको हावा खाँदै सबैजनालाई यो काम गर त्यो काम गर भनेर अराउँछ रे। घरबेट दाइ जे भए पनि साह्रै राम्रो काम पाइछ त्यसले, म त साह्रै खुसी छु।
ए त्यसो भए मेरो घर भाडा आउला जस्तो छ होइन नानी? 4-5 महिना भइसक्यो, कुट्या कौडी 1 रुपियाँ दिएका होइन, फ्रीमा राख्नु पर्यो भनेर साह्रै पिर लागेको थियो। बल्ल मेरो पैसा आउने भएछ, ढुक्क भएँ नानी म। अब
ढिलो चाँडो मात्रै हो कि घरबेट दाइ, तपाईँको पैसा आउँछ।
खोइ हात परेको छैन, कहिले आउँछ कहिले आउँछ, आउने हो कि नआउने हो, तिमीहरूको के भरोसा?
धन्न मसँग घर भाडा मागेन, आज त आनन्दसँग निद्रा पाउने भयो।
बहिनी, यो लुगाले एक नासले तान्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। अहिले त्यो रङ जताततै छर्यो भने टिका लगाएर कराउनु हुन्छ। के गर्नु, काम गर्न आएपछि जान्नै पर्यो। तिमीले पनि साह्रै दुःख पायो बहिनी।
दिदी, तपाईँले चाहिँ सुख पाउनु भएको छ र? तपाईँलाई पनि त दुःख छ नि। यहाँ म भन्दा दुःख पाएका मान्छेहरू धेरै छन्। परेपछि गर्नु परिहाल्यो नि।
हुन त हो नि बहिनी, तर के गर्नु, दुःखमा हुर्केर दुःख गर्नु र सुखमा हुर्केर दुःख गर्नुमा धेरै फरक छ नि बहिनी।
सुन त, पैसा चाहिएको छ भनेको होइन? लो आजलाई यति।
मलाई चाहिँ मेरो वरिपरि नआइज भन्नुहुन्छ, अनि आफू चाहिँ जहिल्यै मेरो नजरमा परिरहनुहुन्छ। फेरि अर्को कुरा, यसरी म सँगै भएको मान्छेसँग म नबोलिकन हिँड्न सक्छु होला त? अब तपाईँले जे भने नि भन्नुहोस्, चाहे रिसाउनुहोस्, चाहे गाली गर्नुहोस्, चाहे कुटी नै कुट्नुहोस्, म चाहिँ नबोलिकन बस्न सक्छु। के गर्नु, मेरो बानी नै अलिकति खराब छ कि।
के चिन्नु भएको छ र तपाईँले मलाई? अनि भन्नुहुन्छ चिनेपछि बोलिराख्न मन लाग्छ भनेर।
त्यही भएर त हजुरको पछि पछि लागेर बोलिराखेको छु नि। के गर्नु, तपाईँ मसँग बोल्नै खोज्नुहुन्न, मेरो फुट्या खप्पर होइन। तपाईँलाई मेरो बोली नमिठो लागेको हो कि मैले भन्न खोजेको कुरा नबुझ्नु भएको हो?
नबोल्ने मान्छेसँग तपाईँ किन बोल्न आउनुहुन्छ? मलाई चिन्नु छैन। पूजा, पूजा, पूजा! यत्रो बोलाइसके सुन्दिन त, पूजा होइन रहेछ कि क्या?
अस्ति त्यो केटीलाई हामीले पक्रिसकेको थियौँ, तर साला त्यो केटा बिचमा आएर सबै काम बिग्रियो। तर तपाईँ ढुक्क हुनुहोस्, त्यो केटीलाई जसरी भए पनि पक्रेर तपाईँको काम पुरा गर्छु।
दिदी, आज मसँग पैसा छैन, उधारो गरिदिनु न है।
सधैँ उधारो, अब पहिलाको त्यत्रो तिर्न बाँकी छ, एक दिन होइन दुई दिन होइन, दिन सक्दिनँ म।
त्यस्तो नभन्नुहोस् न दिदी, मेरो आमाको लागि भए पनि दिनुहोस् न। तपाईँलाई मेरी आमाको आशिष लाग्छ।
तिम्रो आमाको आशीर्वादले पसलमा सामान आउँदैन, मैले पनि क्यास तिरेर ल्याउनु पर्छ। खै ल्याऊ यो सामान। जहिले उधारो जहिले उधारो, छैन पैसा लिएर आऊ अनि लिएर जाऊ।
नमस्कार, आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो?
नमस्कार। कृपया लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरेर माया गरिदिनु।